हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। सदा जय डेली भ्लगमा आइसकेको छु म। आज चाहिँ मैले बनाउँदैछु कसरी लाइसेन्स निकाल्न सकिन्छ, ट्रायल कसरी पास गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। 2081को नयाँ मापदण्ड अनुसारको ट्रायलको डेमो देखाउनेवाला छु होइन। अनि के कति कुनमा कति नम्बर ल्यायो भने मिस्टेक गऱ्यो भने फेल पास हुन्छ भन्ने विषय पनि देखाउने छु। तपाईँहरूलाई नै आवश्यक छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि कुन खालको भिडियो आवश्यक छ तपाईँलाई यो ड्राइभिङ सम्बन्धीको त्यो भिडियो कमेन्ट गर्नुहोला, त्यसको पनि भिडियो बनाउने छु है। अनि मैले चाहिँ 2081को मापदण्ड अनुसार नयाँ परिमार्जित नेपाल सरकारको ट्रायल नमुना अनुसार भिडियो देखाउने छु तपाईँहरूलाई चलाएर होइन। हाम्रो चाहिँ यो 8 भयो होइन, यतापट्टि देखाउनु। 8 चाहिँ 1.5 घुमाउनु पर्छ है। अनि यो बाहिरी तपाईँले एकचोटि लाइन छोयो भने चाहिँ बाइकले 5 नम्बर कट्छ, अर्कोचोटि पनि लाइन छोयो भने चाहिँ तपाईँ फेल हुन्छ है। अनि 8 घुमाउँदाखेरि भित्री लाइन एकचोटि छोयो भने चाहिँ नम्बर घट्ने भयो। हामीले खुट्टा एकचोटि टेक्यो भने चाहिँ 10 नम्बर घट्ने भयो। हाम्रो 15 नम्बर चाहिँ हुन्छ। अनि सानो बाटो छ है, साँगुरो बाटोमा चाहिँ हामीले नझरी जानुपर्ने हुन्छ, साँगुरो फ्ल्याग त्यसमा। अनि हामीले ट्रायलमा चाहिँ यो 8लाई चाहिँ 1.5, एक राउन्ड आधा घुमाउनु पर्ने हुन्छ है। त्यो गरेर देखाउने छु म तपाईँहरूलाई है त।
भिडियोमा जसरी नै तपाईँहरूले यो राइट साइडबाट बाहिरी बाहिरी लाइनलाई च्यापेर घुमाउन पर्ने हुन्छ। जति सक्दो स्लो गर्दै ब्यालेन्समा लाइन नछुइकन 1.5 भइसकेपछि बाहिर निस्किनुपर्छ। यो चाहिँ एक राउन्ड भयो, अब हाफ राउन्ड चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ।
यहाँ आइपुग्दा चाहिँ एक राउन्ड भइसकेको छ, अगाडि आउनु भाइ। यहाँबाट हाफ राउन्ड
यो चाहिँ साँगुरो बाटो है, यो साँगुरो बाटोको लास्टबाट चाहिँ साइड लाइट बाल्नु पर्ने हुन्छ। इनकेस बालेन भने चाहिँ नम्बर घट्छ, बालेर अफ गरेन भने चाहिँ फेल हुन्छ। यहाँ पुग्दा चाहिँ निभाइसक्नुपर्छ जेब्रा क्रसिङ अगाडि चाहिँ। यो चाहिँ ट्राफिक लाइट हेर्ने जेब्रा क्रसिङ।
यहाँ चाहिँ साइड लाइट निभाउनु पर्छ है। उहाँ ट्राफिक लाइट बलेको हुन्छ, अब यतापट्टि घुमेर ट्राफिक लाइट बलेको हुन्छ है, रातो पहेँलो हरियो बल्छ। जानुभयो त्यो जेब्रा क्रसिङको अगाडि यहाँ आइपुग्दा चाहिँ हामीले त्यो लाइट हेर्न पर्ने हुन्छ। हरियो र पहेँलो लाइटमा चाहिँ जान मिल्छ भनेदेखि रातो लाइटमा चाहिँ रोकिन पर्ने हुन्छ है। त्यो लाइन क्रस भइसकेपछि चाहिँ तपाईँले ट्राफिक लाइट हेर्न पर्दैन, जे बल्दा सर जान मिल्छ। तपाईँले इनकेस यहाँ साइड लाइट बालेर निभाउनु भयो भने चाहिँ, निभाउनु भएन भने चाहिँ फेल हुन्छ है। अनि बाल्नु भएन भने चाहिँ तपाईँको 10 मार्क्स घट्नेछ। अनि यो ट्राफिक लाइटमा चाहिँ हरियो बलेपछि सर जानुपर्ने हुन्छ, रातो लाइटमा चाहिँ तपाईँ रोक्यो भने चाहिँ 10 नम्बर घट्छ है। मजाले
यो चाहिँ स्पिड ब्रेकर है, 6वटा हुन्छ। यसमा बिस्तारै जानुपर्ने हुन्छ, धेरै उफ्रिन मिल्दैन। उकालो पुगेपछि चाहिँ यसरी रोक्न पर्ने हुन्छ।
है। यसरी यहाँ देखाउँछ, यहाँ लाइनलाई नछुइकन रोक्नु पर्ने हुन्छ। यो लाइनलाई छोयो भने चाहिँ फेल हुन्छ। अनि ट्राफिकले यहाँ चाहिँ अगाडि जानुहोस्, त्यसरी नै रोक्ने, यो लाइनलाई नछुइकन। अनि यहाँबाट ट्राफिकले अगाडि जानुहोस् भनेको अगाडि जानु। यति नै हो। यति गरिसकेपछि हामी पास हुन्छ है। आज चाहिँ मेरो क्यामेराम्यानमा यो भाइ थियो, यो भाइलाई एकदम धन्यवाद नमन भन्न चाहन्छु। त्यही नै हो भिडियो आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरू सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु। Bye bye, see you soon.